उहिले नै एउटा भयानक अजिङ्गरले पुरै गाउँ नै जिउँदै निल्न खोजेको थियो, तर महाबली भीमले त्यसको वध गरेर जोगाएको त्यो गाउँको चट्टानी भित्तामा आज पनि त्यो सर्पको विशाल आकृति प्रष्टै देखिन्छ।
कन्या कोही घर जाने जाऊ निको हुने नाइ भुन्यो र घर जाने गरी गया बाँचे ने बहिनी भरे खायो सर्पले।
हो, डोल्पाको दुनैबाट केही टाढा लुकेको यो अद्भुत भूगोल हो रङ्ग गाउँ। त्यस रात जब अजिङ्गर गाउँको नजिकै आइपुग्यो, एउटा कुखुराको भालेले सङ्केत दिएर गाउँलेहरूको ज्यान त बचायो, तर गाउँको अस्तित्व सङ्कटमा थियो।
उन्चाएर यहाँको गाउँ सारा खाने त्यो सर्प अजिङ्गर उँभो आयो अरे। त्यहाँबाट भाले बाइदाखेरि सुन्दाखेरि भीमसेनले कान हानिकन त्यो टाउको फक्लक्क फाल्नुभयो अरे। माथि कहाँ छ।
आज प्राय बुढा छेत्रीहरू मात्रै बाँचेको यो गाउँको इतिहास जति डरलाग्दो छ, वर्तमान उति नै मिठो छ, किनकि यही रङ्ग गाउँमा फल्ने स्याउलाई आज विश्वकै सबैभन्दा उत्कृष्ट र स्वादिलो स्याउ मानिन्छ।
ल है, हामी एकदमै कठिन यात्रा गरेर, धेरै लामो यात्रा गरेर यो रङ्ग गाउँमा आइपुगेको छौँ। यहाँ तल छ एकदम ठुलो गाउँ, रङ्ग गाउँ।
एकातिर पहाडको छातीमा कोरिएको त्यो ऐतिहासिक अजिङ्गरको तस्बिर, अर्कोतिर विश्वकै उत्कृष्ट स्याउको मिठास। आखिर के छ त यो रङ्ग गाउँको साँचो रहस्य? आउनुहोस्, इतिहास र आश्चर्यको यो रोमाञ्चक रङ्ग गाउँ यात्रा आजै सुरु गरौँ।
तपाईहरुलाई हामीले तयार गर्यौं यो डोल्पाको सदरमुकाम दुनैमा। यहाँबाट तपाईहरुलाई अब हामी यो डोल्पाकै दुनै सेरोफेरोमै भएको एउटा यस्तो प्रसिद्ध गाउँ लैजाँदैछौँ जहाँको स्याउ चाहिँ विश्वमा प्रसिद्ध छ। अलिकति यहाँबाट पश्चिम लागेपछि अलि माथि एउटा टाकुरामा जानुपर्छ। कमसेकम त्यहाँ 200 देखि 250 घर खस आर्यहरूको गाउँ छ। डोल्पा जिल्लाको सदरमुकाम दुनैबाट तल रहेको प्रसिद्ध गाउँ र एकदमै नामी गाउँ र सुन्दर गाउँ र विशेष विशेषता बोकेको गाउँ डोल्पाकै गाउँ तपाईहरुलाई हामी लैजाँदैछौँ। स्याउ फल्ने गाउँ ठाउँ त हामीले मुस्ताङतिर धेरै हेऱ्यौँ, जुम्लाका पनि कतिपय गाउँमा कति मजाले स्याउ फल्छ, तर यो डोल्पाको स्याउ चाहिँ विश्वमै नम्बर 1 स्याउ भनेर भन्नुहुन्छ। र यहाँको स्वाद, यहाँको स्याउको स्वाद र स्याउमा पाइने तत्त्वहरू पनि विशेष हुन्छन् र विश्व बजारमा धेरै डिमान्ड छ यहाँको स्याउको भन्ने गरिन्छ। र त्यो स्याउ सँगसँगै त्यो अचम्मको गाउँ, धार्मिक आस्था जोडिएको, जुन चाहिँ अजिङ्गरले त्यो गाउँ खानलाई हिँडेको थियो अरे भन्ने कथाहरू कसरी जोड्न सकिन्छ भनेर त्यो रङ्ग गाउँ अब हामी तपाईहरूलाई पुर्याउनेवाला छौँ। रङ्ग गाउँ नामै एकदमै सुनौ सुनौ लाग्ने अथवा चाहिँ साह्रै सुन्दर नाम भएको गाउँ अब पुग्नुपर्ने हुन्छ। हामीले पुर्याउँदैछौँ तपाईहरूलाई हामीले। कति रमाइलो नाम छ, साथै स्याउको विशेषता भनेपछि त झन् रमाइलो भइहाल्यो।
हिजो दक्षिणतर्फको बाटो हुँदै दुनै आइपुगेका हामी आज त्यही सदरमुकामबाट फेरि रङ्गगाउँतर्फ फर्किँदैछौँ। वास्तवमा आउँदाखेरि यो गाउँ दुनैभन्दा पहिल्यै पर्दथ्यो। अहिले हाम्रो दाहिनेपट्टि कञ्चन भेरी नदी सुसाउँदैछ भने हामी देब्रेपट्टि भेरी कोरिडोरको बाटो हुँदै बिस्तारै ओह्रालो झर्दैछौँ। नेपालकै ठुलो मध्येको एक डोल्पा जिल्लामा 8वटा पालिका छन्। त्रिपुरा सुन्दरी र ठुलीभेरी गरी 2 नगरपालिका अनि डोल्पो बुद्ध, सेफोक्सुन्डो, जगदुल्ला, मुड्केचुला, काइके र छार्का ताङसोङ गरी 6 गाउँपालिका छन्। अहिले हामी यात्रा गरिरहेको यो क्षेत्र ठुलीभेरी नगरपालिका हो, जुन डोल्पाको प्रमुख केन्द्र भनिन्छ र हाम्रो सहयात्री बनेको यो भेरी नदी धौलागिरी हिमाल क्षेत्रबाट उत्पत्ति भई यहाँको सभ्यतासम्म जीवन रेखा बनेर बगिरहेको छ।
यही भेरी कोरिडोरको बाटो हुँदै हामी त्यो रहस्यमयी रङ्ग गाउँतर्फ अघि बढ्दैछौँ, जहाँ पहाडको छातीमा अजिङ्गरको कथा लुकेको छ र विश्वकै उत्कृष्ट स्याउ फल्दछ। हाम्रो यात्रा जारी छ, सँगै रहनुहोला है।
हामी यहाँ आइपुग्यौँ। यहाँबाट दो बाटो छुटिन्छ। यो मुख्य हाइवे हो भेरी कोरिडोर। यहाँ एउटा गाउँ देखिन्छ र माथि त्रिपुरा सुन्दरी मन्दिर देखिन्छ। हामी यहाँबाट यसरी जानुपर्ने हुन्छ। त्रिपुरा सुन्दरी मन्दिर दर्शन गरेर हामी आइसकेको छौँ। अब तपाईँहरूलाई यहाँबाट यसरी हामी माथि लाँदैछौँ रङ्ग गाउँ। ल है, रङ्ग गाउँ, रङ्ग गाउँको रङ्ग हेर्न अब जाँदैछौँ। एकदमै रमाइलो गाउँ, इतिहास र किंवदन्तीले एकदमै प्रख्यात बनाएको छ। उहिले नै एउटा ठुलो अजिङ्गर आएर यो रङ्ग गाउँ सबै गाउँै खानलाई अजिङ्गर आएको र पछि एउटा कुखुराको भालेले त्यो थाहा पाएर सबै गाउँलेलाई सूचित गरेर कुखुराको सूचना सुनेर गाउँलेहरू त्यहाँबाट भागेको र त्यो गाउँ बचेको। त्यसपछि त्यो अजिङ्गरलाई कसरी अन्त्य गरे भीमसेनले, भीमले, त्यो कथाहरू जोडिएको छ। यो कथा एकदमै जनजिब्रोमा छ र मजाले आफू अजिङ्गरबाट भीमले बचाएको भन्ने कुराहरू पनि गाउँलेहरूले गर्छन्। यसरी त्यो गाउँ अब हामी जाँदैछौँ, मासतिर उकालिँदैछौँ है।
ल है, हामी हिँड्दै निकै उचाइ लिँदैछौँ। उचाइ लिएर हिँड्दा हिँड्दै एउटा सु भन्ने गाउँ देखियो। सु गाउँ यहाँ माथि कस्तो मजाले देखिँदैछ, तर हामी पुग्नुपर्ने गाउँ जुन चाहिँ रातो गाउँ, रङ्ग गाउँ चाहिँ यो काटेर यो टाकुरादेखि पारिपट्टि पर्नेवाला छ। एकछिन यहाँबाट तल त्रिपुरा सुन्दरी पनि देखिँदैछ, तलको एउटा गाउँ पनि देखिँदैछ। निहालौँ, थोरै बिसाउँ अनि त्यहाँबाट फेरि उकालो लागौँ।
जिन्दगीमा यस्तो बाटो यहाँनिर तल भिरहरू, आमामामामामामा तल हेरौँ भिर, बाफ्रे जानुपर्ने छ ऊ त्यो डाँडा पारी। ओहो ल यसरी यहाँ हावाले उडाउला जस्तो गरेर तिन भाइ यसरी बसेको छौँ। हौ के भयो? यो गाउँ यहाँ होइन, हामी आएको यो तल तल होइन नि, भेरी नदी यो बगेको हो तल। यो पहाडमाथि रहेको डोल्पाको अजिङ्गर, यो माथि पहाड छ नि, यो पहाडमा डोल्पाको एउटा अजङ्गको अजिङ्गर बसेको छ। त्यो डोल्पाको अजिङ्गरले पुरै गाउँ नै खाएको भन्ने एउटा किंवदन्ती छ। यो किंवदन्ती एकदमै प्रचलित छ, यहाँ डोल्पावासीहरूको एकदम मुखमै झुन्डिएको छ। यहाँ कसरी के हुँदो रहेछ यहाँ स्थानीयसँग बुझ्ने बुवासँग हामी बुझ्नेछौँ। त्यही अजिङ्गरे पर्वतको एकदमै तल हामी आइपुगेको छौँ। ल है, हामी एकदमै कठिन यात्रा गरेर, धेरै लामो यात्रा गरेर यो रङ्ग गाउँमा आइपुगेको छौँ। यहाँ तल छ एकदम ठुलो गाउँ, रङ्ग गाउँ। यहाँ हामी जाँदैछौँ र यो बाटोमा हामीले बाइक पार गरेर अब लाग्दैछौँ गाउँतिर।
परिक्रमा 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 परिक्रमा।
ल यहाँपट्टि सिरानको गाउँ यहाँनिर छ। यसरी हामी सिरानबाट लाग्दैछौँ र तल हामीले यसरी हेर्ने हो भने तल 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 यसरी गाउँ फर्केको छ र तल भेरी नदी बगेको छ। अगाडिपट्टि हाम्रो सुमन भान्जा यहाँ अगाडिपट्टि देखिन्छन्, गौरव सर यहाँनिर र एमएमसी ऊ त्यहाँ तल। यो सिस्नो भान्जा। ल अब त यो कहाँबाट गयो हाम्रो साथी? यताबाट यसरी हामी हिँड्दैछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
लौ हेर्नुहोस् त, भेरी नदीको काखमा शान्त र शालीन भएर मुस्कुराइरहेको यो सुन्दर बस्ती नै डोल्पाको ठुलीभेरी नगरपालिकामा पर्ने ऐतिहासिक रङ्ग गाउँ हो।
परिक्रमा।
बिस्तारै हाम्रा पाइलाहरूले यो अद्भुत भूगोललाई स्पर्श गर्दैछ, जहाँको हावा पानी र माटोमा बेग्लै जादु लुकेको छ। यो गाउँ विशेष गरी छेत्री समुदायको ऐतिहासिक थाकथलो हो, जहाँ प्राय रैथाने बुढा छेत्रीहरूको मात्रै बाहुल्यता र बसोबास रहँदै आएको छ। परम्परागत शैलीका घरहरू र मौलिक संस्कृतिले सजिएको यो गाउँ बाहिरबाट हेर्दा जति शान्त देखिन्छ, यसको गर्भमा उति नै आश्चर्यजनक कथाहरू लुकेका छन्।
गौरव सर, यो गल्लीबाट पस्नुभएको होइन तपाईँ? यहाँबाट पसेर कहाँ पुग्नुभयो? छतमा जानुभयो? के हुँदैछ त्यहाँ?
अरू त्यो ढलाइ सलाई होइन सर, एकदम अर्ग्यानिक छ यो।
यो माटोले ढलाइ गरेको घरमा हाम्रो गौरव सर यसरी उभिनु भएको छ जिन्दगीमा। हौ गौरव सर, माटोले ढलाइ गरे घरमा। यहाँ तल आमाहरूले कोदो हो कि फापर हो? गहुँ हो। ल है, हामी यसरी एउटा घरको अरू घरमा तलबाट माथि चढिन्छ, यता माथिबाट तल झर्नुपर्ने रहेछ। सुरुमै पहिलो तलामा तेस्रो तला माथि आइपुगिन्छ अनि दोस्रो एकौँ गर्दै जिरोमा पुगिन्छ यसरी। ल एउटा घरको हामी यहाँ छानामा आएको छौँ। यो माथिबाट आमाले गहुँ अघि कुटिवरी अब फेरि समेट्दै हुनुहुन्छ। गहुँ चाहिँ झरेको छ, यो मजाले अब छुट्याउनै बाँकी छ। यतापट्टि केही चिजहरू यहाँनिर छ, आमाले गहुँ सोर्दै हुनुहुन्छ यहाँनिर।
अनि आमा नाम चाहिँ के नि तपाईँको?
मेरो लालजित बुढा।
लालजित बुढा। कति वर्ष कि हुनुभयो त?
बुढा बुढा वर्ष चाहिँ कति भयो अब
थाहा छैन। जन्मिनु भएको कहिले हो त?
थाहा छैन कि कहिले हो त।
ए
छोराछोरी त छन् यत्र यत्र।
कति छन् छोराछोरी?
चार
तल उहाँ गएछन् सुर्खेत, तल सुर्खेत।
हुँदा गएका छन् दुई छोरा
सुर्खेत गएका छन्। के गर्छन् सुर्खेतमा?
नेपालमा पढ्छन्, 8 पढ्छ एउटा जेठो।
ल हाम्रो लक्ष्मी सरले पनि कुट्दै हुनुहुन्छ है। सर कस्तो लाग्दैछ?
एकदम राम्रो।
मजा आइरहेछ हौ।
आहा आहा आहा।
अहिले हामी रङ्ग गाउँका आमा दिदी बहिनीहरूसँग घरको छानामा बसेर गहुँ कुट्न सघाइदिँदैछौँ। तराई र सहरतिर सिमेन्टको छत भए जस्तै यहाँ सिर्फ माटोले छानो ढलाइ गरिन्छ, जुन सिमेन्ट जत्तिकै दह्रो हुन्छ र पानी पनि चुहिँदैन। यही फराकिलो छानो नै यहाँको आँगन हो, जहाँ खेतीका अन्नहरू सुकाउने र कुट्ने गरिन्छ। आज हामी जुन गहुँ कुट्दैछौँ यो तराई वा पहाडको गहुँभन्दा निकै फरक छ। तराईको गहुँ तातो हावापानीमा छिट्टै पाक्छ, तर यो हिमाली भेगको गहुँ चिसो मौसममा झन्डै 8-9 महिना लगाएर बिस्तारै पाक्ने भएकाले पूर्ण रूपमा प्राङ्गारिक, पोसिलो र असाध्यै स्वादिलो हुन्छ। प्रकृतिको यो अनौठो शैली र आमाहरूको यो न्यानो सामिप्यताले हाम्रो यात्रालाई साँच्चै मार्मिक र अविस्मरणीय बनाइदिएको छ।
ल यसरी हामी अब निरन्तर अगाडि बढ्दैछौँ। एकछिन आमाहरूसँग भलाकुसारी गरेर। गाउँमा धेरै मान्छे त देखिनुहुन्न, कता जानुभएछ? ल तलतिर लागौँ है त यहाँबाट। ओहो, एउटा दाजुले मकै, गहुँ कि मकै, मकै सुकाउँदै हुनुहुन्छ। ल यसरी घुम्दै जाँदा जाँदै फेरि तल ओह्रालियौँ है हामी। कता ओह्रालियौँ सर? के नाताले जाँदैछौँ?
एकजना दाइले हामीलाई माथिबाट डाक्नुभयो।
हो त्यता जाँदैछौँ। ल घुमेर। ल है, यो घरको यसरी छतमा आइपुग्यौँ हामी। आमा दिदीहरू यसरी यहाँ बसिराखेको भेट्यौँ। ल है, हामी अर्को घरमा आयौँ। एउटा दिदी बसिरहनु भएको छ। नाम के हो दिदीको?
मेरो नाम पुनि बुढा।
यो तपाईँको गाउँ हो, माइत चाहिँ कुन गाउँ हो?
यो माइत माथि जुपल देउको माथि हो।
ए जुफाल माइत हो। अनि कता जानुभयो त तपाईँको श्रीमान?
श्रीमान पार्टीवाला के कहाँ जानु होला,
ए अनि घर कुन हो तपाईँको?
यही हो।
यही हो। यो के गर्दै हुनुहुन्छ? यो मकै गहुँ यहीँ फलेका हुन्?
मकै खोर्सानी सब यहीँ फल्छन्।
अनि गहुँ पिस्नलाई कता लाने, मकै पिस्न कता लाने?
मकै पिस्न उतै लाग्ने,
मिलमा कि घट्टमा हो?
मिलमा छैन घट्टो के।
घट्टमै पिस्ने।
यो त्यही उर्वर भूमि हो जसको माटोमा फल्ने स्याउको स्वाद र गुणस्तरलाई विश्वकै सबैभन्दा उत्कृष्ट मानिन्छ। तर यो गाउँ एउटा स्वादिलो स्याउको लागि मात्र चर्चामा नभएर यसका विशाल चट्टानी पहाडहरूले इतिहासको एउटा भयानक रहस्यलाई पनि छातीमा लुकाएर राखेको छ। उहिले पुरै गाउँ निल्न आएको त्यो दैत्यकार अजिङ्गर र महाबली भीमसेनको त्यो रोमाञ्चक कथा के थियो, त्यो हामी अलि पछि गहिरिएर बुझ्ने नै छौँ। अहिलेलाई भने प्रकृति र प्राचीनताको यो सुन्दर सङ्गम रङ्ग गाउँको पहिलो स्पर्शलाई मज्जाले महसुस गरौँ र गाउँलेहरूसँग भलाकुसारी गरौँ।
अहिले के गर्दै हुनुहुन्छ त?
के गर्ने, गाई चराउने, बाख्रा चराउने, अनि काम गर्ने, अनि खाना बनाउने क्या।
ए, अनि यो के हो त हजुरले छोप्नु भएको?
यो भेडा बाख्राको उन काटेर यो राडी कमला बनाउने हो क्या। अब किनेछु यहाँ घलियाको हो।
ए यसैबाट बनाउने आमा?
यसै माटो बनाउने, यसरी नानी काट्ने, अनि पाउने दुई धोरो गरिकन, अनि ऊ गर्ने, अनि फेरि अनि बुन्ने पुरिकन, अनि बुन्ने, अनि यो राडी कमला बनिन्छ क्या।
ए कसरी बनाउने हो त्यसो हामीलाई भनिदिनु। ए यसैबाट कमलाहरू कम्बलहरू भन्छ, कपडाहरू लगाउने बनाउने। यो भेडाको भुत्लाको आमा?
भेडाको हो।
अनि कहिले कहिले ती भेडाका भुत्लाहरू काट्नुहुन्छ त?
दुई प्रकार काट्छ, एक प्रकार चैतमा काट्छ, एक प्रकार औजमा काट्छ भेडा।
ए अनि भेडाहरू कति छन् त हजुरकोमा?
अनि छन् अब उति त्यही 20-30 तोला।
ए 20-30 वटा छन्। भैँसी छन् कि नै अहिले?
छैनन् गाई बल्द छन्, गाई छैनन्, धाउने बल्द।
गाईहरू? अनि अहिले अब माथितिर पठाइदिनुहुन्छ, यहाँ छोड्नु अब माथि पाटनतिर पठाउनुहुन्छ?
अब पठाइछन्, अब भाइ बताइ सँगै अनि पठाउने।
ए सँगै जाने। वा गोठालाहरू छुट्टै हुन्छन्?
हुन्छन्, भएछ त।
हजुर जानुभएको छ कि नै पाटनमा? जानुभएको छ? ए
गाई हेर्न पाटा हेर्न जानु भएछ। अब साउने सँगै खाएर अनि लिने जाने।
ए अब खाजासाजा बोक्ने अनि लिएर जाने। कति महिना बस्ने त आमा?
2 महिना,
ए उहीँ 2 महिना बिताउने?
सान महिना, भदौ महिना
ए अनि पुग्छ त त्यहाँबाट बोकेर गएको खानाले?
पुग्छ। अनि फेरि आउने बोकिलिने।
ल है, यसरी नै हामी निरन्तर अब गाउँ डुलेको डुलैछौँ, गाउँको सिरानबाट भित्र पस्दैछौँ, घुम्दै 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 हामी अब तल जानेवाला छौँ। यहाँ एउटा ठुलो वृक्ष छ, के फलेको छ यहाँ, आरू जस्तो तरिकाको केही फलेको छ र त्यो तल हेर्ने भने यो स्याउ हो सर कि होइन?
स्याउै होला सर, लटरम्म फलेको छ कि।
स्याउ जस्तो फल छ। ऊ तल अर्को किसिमको बोट वृक्ष छ, यता अर्का किसिमका छन्। ल यहाँ हिँड्दै हिँड्दै हामी देवीथानमा आइपुग्यौँ, अथवा कुनै मन्दिर छ, कुनै देउताको मन्दिर छ। ल है, हामी शीतल चौतारीमा आइपुग्यौँ, मन्दिर भएको ठाउँमा। एकछिन अब आराम गर्छौँ। यहाँ गौरव सर हुनुहुन्छ, भान्जो माथि गयो, एमएमसी यता कता गए। माटोका यी मौलिक घरहरू, हिमालको चिसो हावा अनि चारैतिर लटरम्म फलेका स्याउका बगानहरू, साँच्चै रङ्ग गाउँ प्राकृतिक रूपमा जति मनमोहक छ, यसको ऐतिहासिक विरासत उति नै वैभवशाली छ। हामी यो अनौठो गाउँको सुन्दरता हेर्दै यहाँका गल्लीहरूमा निरन्तर अगाडि बढिरहेका छौँ, तर हाम्रो मनमा एउटै तिर्खा छ, त्यो ऐतिहासिक अजिङ्गरको कथा। उहिले पुरै गाउँ निल्न आएको त्यो भयानक अजिङ्गर र महाबली भीमको टक्करको वास्तविकता के हो? त्यो चट्टानमा कोरिएको सर्पको आकृतिको रहस्य के हो? यो ऐतिहासिक घटनाका सबैभन्दा पुराना र आधिकारिक जानकार व्यक्ति को होलान्? हामी तिनै पुराना पुस्ताका आमा बुवाहरूलाई खोज्दै गाउँको गल्लीतर्फ मोडिरहेका छौँ। रहस्यको त्यान्द्रो अब बिस्तारै फुक्दैछ, सँगै रहनुहोला। बस भाइ पनि बस।
न नाति हो।
नाति हो? नाति? ए नाति। त्यो नागले कसरी यो गाउँ खान आएको थियो अरे आमा भनिदिनु।
त्यो तल न फोइवारी सिउरेनीमा घुँडा गाडेमा घुँडा गाडेर रोटी हाल्दो रहेछ अरे भीमसेन के, भीमसेन रोटी हाल्दो रहेछ अरे त्यहाँ उहाँ तल पानीमुलामा घुँडा गाडे भन्ने घुँडा गाडेको छ।
अँ अँ अँ
वहीँ ऊ अरे त्यो माथि भाले जुडा भालेले के भन्यो अरे के ओ घर जाने घर जाऊ, बुन जाने बुन जाऊ, निको चाल छैन बुनेर बास्यो अरे ककने गर्दाखेरि भीमसेनले हेर्नुभयो अरे।
भएको छ नि।
भीमसेनले हेर्नु भन्नुभयो र भीमसेनले देख्नुभयो अरे के पिठो मुछेर घुँडामा तौवा टेकाएर तिमी जानुभयो होला त हेर्नु गइकन। अनि त्यही घुँडो टेकाएर भने त्यो भालेले बाँच्दाखेरि उसले भीमसेनले सुन्नुभयो अरे। सुन्दाखेरि अनि यताउति हेर्दाखेरि यो स्यापके तरी फोइको फडेल गाउँ उन्चाएर गाउँ फोइ भन्छन्, त्यो फडेल गाउँ उन्चाएर टाँड के गर्यो अरे। अनि त्यो फोइको फडेल गाउँ भन्छन्, त्यो गाउँ उन्चाएर यहाँको गाउँ सारा खाने त्यो सर्प अजिङ्गर उँभो आयो अरे। त्यहाँबाट भाले बाज्दाखेरि सुन्दाखेरि त्यो उसले भीमसेनले कान हानिकन त्यो टाउको फक्लक्क फाल्नुभयो अरे। माथि कहाँ छ रगत आउँछ भन्थे, हामी त थाहा पाउँदैन। अनि त्यहाँबाट हाम्रो यो माथि सुको यो पुरी डाँडा यत्रो पहेँलो त्यो काँडले टोट पारेछ भिडमा क्या।
छोराछोरी कतिजना छन्?
आम्मा झन् त धेरै छन्, अब दुई आइमाईमा त छवटा छोरी छन्,
कहाँ? ए, दुई आइमाई तपाईँहरू?
पाँचवटी छोरी छन्, एउटा छोरा छ।
तपाईँ जेठी कि कान्छी हो?
म कान्छी हो।
जेठी कहाँ हुनुहुन्छ?
जेठी चाहिँ फुकै छन्, जेठी पनि। म अनि यहाँ घर आउनुभयो, घर आइकन अस्ति झाडापखाला लागि बिरामी भएन है घरमा, त्यो अलि मदनलाई ढल्छु कि बिरामी भइकन अस्ति पखाला लाग्यो।
ए ए
अनि कोटली औषधि गरेँ। हाम्रोमा छवटा छोरी छन्, दुई आइमाईहरू, दुई पाँच छोरी छन्, एउटा छोरा छ।
ए कता कता बिहे भयो, कहाँ कहाँ छन्?
एउटी पालङमा बिहा भएछ, एउटी तल्लो गाउँ बिहा भएछ, एउटी घर ज्वाइँ ल्याएको छौँ दुईटीलाई, अनि एउटा छोरा छ, एउटी जिउ गरेछ
ए, अहिले तपाईँ एक्लै हुनुहुन्छ त घरमा, कता गए अरू?
एक्लै नै। अनि ज्वाइँ लोइटा जानुभएछ, छोरी तली पुरी मुसुत्कर पिराउनु जानुभएछ यसको आमा तैँले कोटामा भेट भयो,
ए ए ए पोटोमा। ल हुन्छ हुन्छ ल आमा।
अरू केही हुँदैन। फोटो खिचे।
आमासँग अजिङ्गरको कथाबारे केही त सोध्यौँ, उहाँले केही प्रसङ्ग सुनाउनु भयो, तर हाम्रो मनको तिर्खा अझै मेटिएन। इतिहासलाई अझ नजिकबाट प्रष्टसँग बुझ्न हाम्रो चित्त बुझिरहेको छैन। त्यसैले रङ्ग गाउँको अनुपम सौन्दर्य निहाल्दै हामी फेरि अगाडि बढिरहेका छौँ। गाउँलेहरूका अनुसार यो पौराणिक कथालाई जरैदेखि जान्ने इतिहासका एक जीवित दस्तावेज हुनुहुन्छ रे हरिबहादुर बुढा बुवा। तिनै वृद्ध बुवालाई खोज्दै खोज्दै अहिले हामी रङ्ग गाउँको बिल्कुलै पुछारतिर ओह्रालो लाग्दैछौँ। अन्तत हाम्रो खोजी सफल भयो। लामो तिर्सनापछि हामीले हरिबहादुर बुढा बुवालाई भेट्न सफल भएका छौँ। अब खुल्नेछ त्यो अजिङ्गरको डरलाग्दो रहस्य।
पहिला मेरो नाम हरिबहादुर बुढा,
हजुर, घर चाहिँ?
घर यो अजिङ्गरमा के भयो, धुरा राणाकालीको दिनमा के भने यो सर्पे धमाट यो अजिङ्गर आयो। कसरी आयो त, भव्यका तालमा मान्छे कोही मरे कोही उब्जे, कोही मरे कोही उब्जे, सात बेला सात जन आउने बेला उब्जेको सर्प। उब्जुँदाखेरि मान्छे भुइँ जल्यो, जल्दाखेरि मुलुक माछियो, सर्प खायो। अब रह्यो यो कुटिलो यो फडेलको गाउँ, फोइ भन्ने फडेलको गाउँ, फडेलको गाउँ हुँदाखेरि म त अब सब मरिसक्यो, अब यो गाउँको नाम एक्लो माछ र म उठ्छु भनेर अजिङ्गर आयो सर्पदहबाट। सर्पदह भन्ने कता हो कता हो आउँदाखेरि र आयो सय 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 चल्ला पनि आएछन्, काला चल्ला रातो मा आउँदाखेरि आयो, हेऱ्यो सारा चाट्टै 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 आयो, यो फडेलको गाउँ पनि खायो। खाँदाखेरि हाम्रो एउटा फडेलको भाले त्यहाँ छ, भाले सर्पाउने त्यही छ। त्यहाँ हुँदाखेरि ल अब सारा मैले खाएँ, अब यो भाले खाएर म अर्को गाउँ मार्छु भनेर जाँदाखेरि ए ढल्क्यो ढल्किया छ नि त्यहाँ, ढल्किया त तल यस्तो भाले तिको कालो जुडो छ त्यहाँ, तिको जुड यही डाँडामा पर अभावमा यसो र खाउँ भन्ने बेला विमान आएर यो पछाडिबाट आयो क्या विमान, खेद्दा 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 आउँदाखेरि यही यहीँबाट नि यहीँ हाम्रो यहाँ छ, यसो यसरी घुँडा त्यो घुँडा गाडेर बिहान हान्दाखेरि र कपालमा लागेर त्यो भाले खान पाएन, कपालमा लागेर पातियो त्यहाँ सर्प पात्दाखेरि। र अनि त्यसको मध्यकाल यहाँ पुरी छ भेरीमा, चौकाले चौपाटे जुट छ, यहाँ पुरी छ। त्यहाँबाट उर्लेर कहाँ हाम्रो घर रङ्ग भन्ने ठाउँ पुरीमा त टोट्याउँदो परेको छ, काँड परेको। त्यहाँबाट गएर रल्ली भाले मार्यो त्यही काँडले। रल्ली राजाको दरबार, राजाको ऊ हो चलन, रल्ली मान्छे काट्ने समय बेला हो, भुतोको चकचकी हुने बेला मान्छे काटे काटे त्यही मान्छे त्यहीँ दिएका छन् त्यहाँ ढुङ्गा। दमाई गाजा पनि गरेका छन्, मादल पनि गरेका छन् त्यहाँ रमाइलो हो। त्यहाँ गर्दाखेरि त्यहाँबाट कहाँ उर्लेर यहाँ चुँ आएर रोपियो। चुँ भन्ने ठाउँ यहाँ पुरी छ गहिरो रोपियो र अनि भीमहान गएर अनि यसरी खने, खन्दाखेरि काँड ताने र तान्दाखेरि त्यो गहिरो चुँ गाउँ त्यहाँ भयो। हो त्यहाँबाट हुँदाखेरि विमान आए उडे, उड्दाखेरि विमान त्यो सर्पहरू त्यहाँ पातिए, तिनी मान्छे पनि त्यहीँ रल्ली पनि त्यहीँ मान्छे साग्रामा भए। त्यहाँबाट आएर यहाँ माथि आफू पनि यहाँ माथि पातिएका छन् भीमसेन पनि पातिए।
भीमसेन पनि।
यसो गरे हट्किलो फुलो छ, यही पुरी माथि हट्किलो यस्तो यस्तो गरेको छ हट्किलो, चेप्टेमै पऱ्यो क्या, एक हट्किलो उता छ। हो हाम्रो यो थाहा कुरा। त्यहाँबाट चार धुवा चार किला मारेर बल्ल पछाडिबाट मान्छे उत्पन्न भए।
ए भाले चाहिँ बाँच्यो,
त्यो फडलको भाले भाले बाँच्यो। कन्या क्वाइँ घर जाने जाऊ निको हुने नाइ भनेर भालेले जनाइदियो र घर जाने भने हामीले बाँच्यौँ। र यहाँ बस्ने भने यो स्याबाले चाटेर खायो, त्यो खायो सब खायो।
यही गाउँको चाहिँ सबै खाइसक्यो। रौँ खान जाँदा भीमसेनले मार्यो।
अनि अब यो पछाडिबाट मान्छे खायो, जिल्ला चुच्यो चाट्यो खायो भनेर पछाडिबाट भीमा आएर अनि ठोक्यो कान हानेर मार्यो, मारेर पृथ्वी बाँच्यो।
भाले त कुखुराकै हो नि होइन?
त्यो रुख छ त्यो माथि छ नि, त्यहीँको कालो हो, त्यही भाले हो।
कहाँनिर छ त्यो भाले?
भाले त्यहाँ छ नि, त्यो रुख छ नि, त्यो माथिको कालो छ नि।
यहाँ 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 भन्नु ल।
अब धुपीको रुख छ नि, यो धारा कालो तले त धुपीको रुख छ, त्यहाँ माथि मात्र छ। कन्या क्वाइँ घर जाने जाऊ निको हुने नाइ भुन्यो र घर जाने भरे गएर बाँचे, ने बहिनी भरे खायो।
हो यो छ नि, हो यो कालो छ नि, त्यो माथि छ।
अब चल्लो यही हो, चल्लो चल्लोहरू हुने।
यता पनि चल्लो छ।
बल्ल मेटियो मनको तिर्खा, बल्ल शान्त भयो इतिहास बुझ्ने यो आतुरता। इतिहासका जीवित साक्षी तिनै हरिबहादुर बुवाको मुखाराविन्दबाट आज हामीले रङ्ग गाउँको त्यो महागाथा श्रवण गर्यौं। उहाँले सुनाउनुभयो कसरी त्यो भयानक अजिङ्गरले पुरै गाउँ निल्न खोजेको थियो, कसरी एउटा रैथाने भालेले बासेर मानव बस्तीको रक्षा गर्यो र कसरी महाबली भीमसेनले शौर्य प्रदर्शन गर्दै त्यो दैत्यकार सर्पलाई यही विशाल चट्टानी पहाडको छातीमा सदाका लागि चेप्ट्याइदिए। आज पनि त्यो पहाडको भित्तामा टाँसिएको अजिङ्गरको निशानी हेर्दा लाग्छ समय त्यहीँ रोकिएको छ। हुन त विज्ञानको यो युगमा यस्ता पौराणिक किंवदन्तीहरू कति सत्य हुन् कति काल्पनिक, त्यो आआफ्नो तर्क होला, तर सत्यताको कटुसीभन्दा धेरै माथि छ यी कथाहरूको गरिमा।
यी कथाहरूले नै हाम्रा विकट कुना कन्दराहरूलाई जीवन्त राखेका छन्। यी कथाहरूले नै पुस्तौँदेखि यो माटोको रक्षा गरेका छन् र त रङ्ग गाउँको सौन्दर्य केवल भूगोलमा मात्र नभई त्यहाँका हरेक ढुङ्गा र माटोमा बुनिएका कथाहरूमा झल्किन्छ। डोल्पाको यो रङ्ग गाउँ साँच्चै अरूभन्दा पृथक छ, अनुपम छ। अब भने समय आएको छ यो पवित्र रहस्यमयी माटोलाई ढोग्ने अनि हरिबहादुर बुवा र यी आमा दिदीबहिनीहरूको न्यानो मायालाई मनको मन्दिरमा सजाएर बिदा हुने। स्याउको मिठास, माटोको छानो अनि पहाडको छातीमा कोरिएको अजिङ्गरको त्यो अचम्मको कथालाई क्यामेरामा मात्र नभई सधैँका लागि आफ्नो स्मृतिमा कैद गर्दै आज हामी रङ्गगाउँबाट अब बिदा हुँदैछौँ। अलबिदा रङ्गगाउँ, फेरि भेटौँला अर्को कुनै रोमाञ्चक यात्रामा।